पनि हाम्रो माझमा हुनुहुन्छ टङ्क बुढाथोकीका दाजु हुनुहुन्छ टीका बुढाथोकी। पक्कै पनि उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। टीकाजी, कार्यक्रममा स्वागत छ।
Hello brother, thank you so much.
के छ, सन्चै हुनुहुन्छ?
ठिक छु, टायर्ड छु तर दिनभरि काम गर्दा।
सन्चै टाढा हुनुहुन्छ है। के छ अब भोलि कार्यक्रम कसरी योजना बनाइरहनु भएको छ होइन? भोलिको दिन त अशोकको परिवारलाई अत्यन्तै खुसीको दिन रहेको छ होइन?
हजुर।
अशोकलाई माया गर्ने दर्शकहरूको पनि एकदम खुसी हुनुहुन्छ उहाँहरू पनि भोलिको दिनबाट होइन? अशोकलाई कहिले परिवारहरू कहिले पस्नुहुन्छ, घरमा बस्नुहुन्छ भन्ने कुराहरू आइरहेको थियो। कतिको खुसी हुनुहुन्छ तपाईँ र के भन्नुहुन्छ भोलि कार्यक्रमको विषयमा?
खुसीको कुरा, खुसी चाहिँ हामी वास्तवमा यो सोच्दै खुसी थियौँ क्या। यो जतिखेर हामीलाई योजना बनायौँ होइन, त्यतिखेरदेखि हाम्रो खुसी त थियौँ होइन, त्यसलाई कन्टिन्यू यहाँसम्म आएको हो होइन। धेरै आजको दिनमा रिजल्ट आउँदैछ नि त भोलि। रिजल्ट चाहिँ कस्तो लाग्छ भने यदि तपाईँले एक्जाम दिनुभयो, तपाईँको रिजल्ट चाहिँ भोलि पब्लिस हुँदैछ, तर तपाईँको नाम चाहिँ फर्स्ट लिस्टमा आउँदैछ भने चाहिँ तपाईँलाई कति खुसी हुन्छ, लाइक होइन, you are not getting failed होइन, तपाईँ फेल भइराख्नु भएको छ, त्यस्तै भइरहेछ। अलिकति एक्साइटेड पनि छौँ र भोलिको कार्यक्रम चाहिँ अब हामीले सेड्युल गरे अनुसार चाहिँ भोलि सोमबार 11 बजे चाहिँ तपाईँको गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि त्यहाँ स्टेज पनि बनिसकेको छ, त्यहाँ फर्मल प्रोग्राम हुनेछ आधा एक घन्टाको। त्यस्तै गरेर हरिबक्स दाई अरू पनि होइन सिनियर कलाकारहरू आउँदै हुनुहुन्छ काठमाडौँबाट भोलि नै। त्यसपछि त्यहाँ अलिकति फर्मल प्रोग्रामहरू होइन गरिसकेपछि त्यहाँबाट चाहिँ हामी यहाँ आउनेछौँ। अब यहाँ आउँदाखेरि चाहिँ अब अरू पनि आउनुहुन्छ नि त घर ओपनिङको हेर्नको लागि, त्यसले गर्दा एउटा र्याली जस्तो देखिएला डेफिनेटली होइन। एउटा हामीले चाहिँ अलिकति सजावट गरेर एउटा सेलिब्रेसन हो नि त होइन, त्यो आफ्नो लागि गरेको होइन होइन। त्यो भएको कारणले चाहिँ भोलि त्यसरी नै अनि यहाँ आएर चाहिँ घर चाबी हस्तान्तरण, भित्र जाने पूजापाठ होइन हुन्छ नि, अनि उहाँहरूलाई चाहिँ अब प्राइभेट लाइफ बिताउन सक्नुहुन्छ। जस्तो यहाँ त अहिले पब्लिक लाइफ छ नि त होइन, आउने जाने हेर्ने भएर त भोलि उहाँहरू चाहिँ प्राइभेट लाइफ बिताउनुहुन्छ भोलिदेखि चाहिँ।
हामीले अघि पनि भित्रको सबै दृश्यहरू हेऱ्यौँ होइन, मजाले सजावट अझैसम्म भइसकेको रहेनछ होइन। यो के छ आज र भोलिसम्म भइसक्छ? भोलि
यस्तो हजुर, यस्तो सजावट चाहिँ अब टिभीहरू सेट भइसक्यो, पर्दाहरू सबै भइसक्यो, अब बेडहरू लगाए सबै गरेर हुन्छ। अब आउनुहुन्छ नि त साथीहरू हेर्न, त्यसले चाहिँ फेरि डिस्टर्ब गर्छ भनेर रातिको 9-10 बजे हामी सेट गर्छौँ बेड।
भनेपछि आज राति
10 बजेसम्म सेट गरिसक्छ,
सेट गरिसक्नुहुन्छ है। तपाईँ पनि यसरी रात दिन खटिरहनु भएको छ होइन, यसरी हिँडिरहनु भएको छ अशोकको लागि होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ यसरी हिँडिरहँदा?
हेर्नु, म यहाँ आएको 15 दिन भइसक्यो होइन, अनि मेरो पनि कतिपय कामहरू हुन्छ नि त, त्यो कामहरू पनि फोन आउँछ क्या मलाई, तर मलाई फोन पनि उठाउन मन लाग्दैन रियल्ली। त्यो मेरो आफ्नो प्राइभेट बिजनेस होला होइन, फोन आउँछ होइन, तर म फोन पनि उठाइरहेको छैन र मलाई ला मेरो छुट्यो भन्ने पनि भएको छैन, किनभने यसले यति इनर्जी दिँदो रहेछ हुन्छ नि एउटा होइन। अब के भयो त्यसलाई मैले कसरी डिस्क्राइब, तपाईँलाई एकदमै तिर्खा लाग्यो होइन, तिर्खा लाग्यो, तपाईँले चिसो पानी भेट्नुभयो, घट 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 खाइदिनुहुन्छ नि पुरै उ गरेर होइन, हुन्छ अर्को साथीलाई खानु छ कि छैन त्यो पनि हामी ठ्याक्क दिमागमा नआउन सक्छ क्या, सट ला सकिएछ भन्ने हुन्छ नि, त्यस्तो फिल भइरहेछ क्या अहिले। रियली एक्साइटेड होइन, अनि ब्लेस्ड पनि। एक्साइटेड त हामी सबैजना छौँ, तपाईँ पनि एक्साइटेड हुनुहुन्छ, तर we are feeling really blessed, किनभने यो काम चाहिँ हामी सबैले गरेको, तर त्यो चिजमा चाहिँ। नमस्ते दिदी।
सुनेर होइन, टिभीमा मात्रै देखेको थिएँ, युट्युबमा देखेको थिएँ, प्रत्यक्ष देख्नु पाइयो।
Thank you, thank you so much दिदी, thank you, thank you. म सकिहाल्छु ल, यहाँ हाम्रो सानो एक मिनट ल, एक मिनट दिनु। एन्ड then हामी ब्लेस लाग्छौँ क्या, किनभने यो अपर्च्युनिटी जुन हामीले पायौँ नि होइन, यो त एउटा अपर्च्युनिटी हो नि त होइन। उसले त बाटो खनिसकेको थियो नि त होइन, अशोकले त आफ्नो बाटो बनाइसकेका हुन् नि त, तर हामी चाहिँ अलिकति त्यो उनी एउटा गोरेटोमा हिँडिरहेको थियो होला होइन, एउटा के भन्छ गोरेटोमा एउटा साङ्गीतिक यात्रालाई लिएर हिँडिरहेको थिए, तर उनलाई चाहिँ हामीले अब हाइवेमा ल्याउनुपर्छ भन्ने सोच आयो र त्यो हाइवेमा अलरेडी हामी थियौँ होइन, हामीसँग स्टुडियो थियो होइन, यो चिज सब चिज थियो नि त, टङ्क अब पपुलर होइन म्युजिक सिङ्गर भइसकेको कारणले चाहिँ हाइवेमा उनलाई ल्याउँदाखेरि चाहिँ यस्तो यस्तो कुराहरू हेर्नुपर्छ होइन भनेर हामीले सिकाएको भन्दा नि सिक्ने अवसर दिएको, उनले आफै सिकेका हुन् क्या यो कुरा। त्यो भएर चाहिँ thanks भन्न मन लाग्छ हुन्छ नि, कि कस्तो भन्ने अब it's really really tough to say, but it's really blessing जस्तो लाग्छ।
हजुर, अशोकलाई तपाईँले अगाडिदेखि चिनिरहनु भएको छ है धेरै अगाडिदेखि, यो भन्नु मतलब भाइरल हुनुभन्दा
भन्नाले भाइरल हुनु, भाइरल अथवा इन्सपिरेसन what ever, यो मिडियामा आउनुभन्दा यस्तो थियो। मैले उहाँको चाहिँ पहिलोचोटि चाहिँ अशोक बाबुको लाई देखेको मैले डिजे रूपकको लाइभ भिडियोबाट, किनभने डिजे हाम्रो अब होइन सँगै कार्य सँगै पहिलेदेखि सहकार्य हो नि त डिजेसँग त, अनि उसको फलो मी भन्ने एल्बम बनाउँदा नि मैले नै कभर बनाइदिएको थिएँ क्या उसको, अनि त्यहाँबाट उसले लाइभ भन्दाखेरि उसको वालमा देखेको थिएँ। अनि त्यसपछि चाहिँ एकैचोटि मैले देखेको चाहिँ बिचमा भिडियोहरू देखेको थिइनँ, म इन्डियामा थिएँ, पछि मैले इन्डियामा हुँदा चाहिँ त्यो तातो तातो खबरको ट्रेन्डिङ वान देखेको थिएँ। अनि त्यसपछि चाहिँ हामीले ग्रुमिङ गऱ्यौँ, ल अब काम गर्नुपर्छ भन्ने।
तपाईँलाई यत्तिको लागेको थियो यस्तो राम्रो होइन, यति सजिएको छ घर, यत्तिको घर चाहिँ अशोकको बन्छ जस्तो लागेको थियो तपाईँलाई त्यो दिन?
त्यो दिन सम्झिँदाखेरि?
यस्तो थियो सर, कस्तो थियो भने जब हामीले गीत गाउनलाई पहिला डिजेलाई ल काठमाडौँ लिएर जानुपर्छ, you have to move tomorrow भनिसकेपछि टङ्कसँग कोअर्डिनेट मैले गरेपछि ल डिजेले चाहिँ यस्तो बाबु लिएर आउनुहुन्छ, युट्युबमा हेरेको छ छु भनेपछि ल गरौँ न त भनेपछि हामीले गीत जब बनाइरहेको थियो, अर्कै गीत बनाइरहेको थियो, त्यतिखेरसम्म पनि उसलाई एउटा प्लेटफर्म दिउँ त्यस्तो केही सोचेको छैन। ए होइन, उसलाई गाउने रहर रहेछ, पसिना पुसी पुसी गाइरहेको छ, उसलाई एउटा प्लेटफर्म दिउँ न त, अब उसको भाग्य आफै चेक हुन्छ भन्ने भइरहेको थियो। लु नि त एउटा गीत जुन रेडी थियो त्यही अनुसार हामीले गीत दिँदै थियौँ। तर जब त्यो मन बिनाको धन गीत दिनुपर्छ भन्ने हामीलाई कन्सेप्ट आयो होइन, 10 वर्ष अगाडिको गाना, त्यसपछि चाहिँ लागिसकेको थियो he is going to click होइन, अब ऊ चाहिँ एकदमै मेगा हुँदैछ भन्ने मलाई चाहिँ सेन्स थियो होइन। अनि त्यसपछि चाहिँ अनि हामीले घरको सोचेकै थिएनौँ, किनभने हामीले पहिला गाना बनाइरहेको थियौँ होइन। त्यसपछि हामीलाई अप्रिल 17मा भेटेको, हामीले मे 9 भनेको 20-21 दिनभित्रमा गाना बनाइरहेको थियौँ होइन। गाना बनाइसकेपछि अत्याधिक भयो, देखिहाल्नु भयो होइन। त्यसपछि उसको फ्यामिलीको भिडियोहरू आइसकेको थियो नि त, हामीले अरू सोचेकै थिएनौँ त्यतिखेर। पहिला भिडियो रिलिज गरौँ, एउटा काम सकौँ न भन्ने, त्यो भिडियो बनाउनु थियो, एडिटिङ टङ्कले आफै गरेको होइन, सबै कुरा इमोसन्सहरू थियो होइन। अब अनि हामीले 4 लाख रुपियाँ आफै हालौँ, हामीलाई जे आएको छ सपोर्ट गरौँ। त्यसपछि अरूले पैसा आए पनि नआए पनि आफूले एउटा भिजन लिइसकेपछि त होइन, हामीले भनेको थियौँ नि हाम्रो आफ्नै प्रपर्टी बेचेर पनि घर बनाउँछौँ, किनभने त्यतिखेर डिजे रूपकले पनि जग्गा दिइसक्नु भएको थियो, उसकै बोर्डिङ थियो, सब चिज थियो नि त, त्यो आर्ट चाहिँ थियो। तर जब अरूको सपोर्ट आइसकेपछि चाहिँ अब चाहिँ हामीले लार्जर देन लाइफ नै बनाउँछौँ, राम्रो घर बनाउँछौँ, ओइल हुन्छ नि, ओइल फर्निस सब चिज भएको बनाउँछौँ भनेर कल्पना त थियो, तर बन्दै बन्दै यति राम्रो बन्छ चाहिँ देखेपछि थाहा भयो क्या, तर कल्पना चाहिँ थियो।
हजुर, अशोकलाई यति धेरै सहयोग आयो होइन, पक्कै पनि यति धेरै सहयोगको कारणले गर्दा यो पनि बन्न सफल बनेको छ होइन। दर्शकहरूले धेरै सहयोग गर्नुभएको छ देश तथा विदेशबाट होइन, उहाँहरूलाई चाहिँ विशेष गरी तपाईँ के भन्न चाहनुहुन्छ यति?
एक्चुअली म उहाँहरूलाई के भन्न चाहन्छु भने अशोकको घर बन्यो, अशोकको फ्यामिली आयो होइन, आइसक्नुभयो होइन। अब अशोकले चाहिँ भोलि अशोकले के गर्लान्, अशोक के हुन्छन्, अशोकलाई माया मार्ने होइन क्या। अशोकको बारेमा हजुरहरूले सम्झिँदाखेरि मै हुँ भन्ने फिल गर्नु पर्यो, किनभने आफूले बनाएको चिज, आफूले ग्रुमिङ गरेको, आफूले माया गरेको चिज हुन्छ नि, त्यसलाई कसले बिर्सिन सक्छ? सक्दैन नि। तर अशोक चाहिँ तपाईँहरूको आफ्नो नानी हो, आफ्नो बच्चा हो, आफ्नो आर्टिस्ट हो, आँगनको आर्टिस्ट हो, घरको आर्टिस्ट हो, मनको आर्टिस्ट हो। तपाईँको बच्चाले गाइरहेको, बुढाले गाइरहेको, तपाईँले गाइरहेको होइन, सबले मन पराइरहेको एउटा उनी बालगायक त हुन्, तर तपाईँ हाम्रो लागि चाहिँ हाम्रो छोरा हुन्, नाति होलान्, जो हुन्, यसलाई आफ्नो फ्यामिली नै हो भनेर चाहिँ उसले गल्ती गरे, गल्ती भन्दा पनि उसलाई चाहिँ अब हामीले ग्रुमिङ गर्दै लिएर जानुपर्छ। यही रिक्वेस्ट गर्न चाहन्छु, अशोक तपाईँको आफ्नो अशोक।
पक्कै पनि सम्पूर्ण दर्शकहरूको एउटा सोचाइ हुनसक्छ, अब भोलिको दिन होइन, तपाईँ भोलिदेखि अशोकको परिवारलाई जिम्मा लाउँदै हुनुहुन्छ घर पनि होइन, त्यस पछाडिको दिनदेखि चाहिँ के गर्लान् टङ्क टिकाजीहरूले चाहिँ भन्ने सोचिरहनु सक्नुहुन्छ होइन दर्शकहरूले, के भन्नुहुन्छ तपाईँ चाहिँ यस विषयमा?
यस्तो छ, अशोकको घर बनाएर अशोकको फ्यामिलीलाई चाहिँ सेटअप गराएको हो हामीले होइन, तर अशोकको चाहिँ हामीले यो घर बनायौँ नि त होइन, अशोकको यो घर बनाएर चाहिँ हामीले फ्यामिली मात्रै सेटअप गर्न खोजेको है। तर अशोक चाहिँ को लाइफमा पहिलो गीत त आउँदैछ होइन, अशोकलाई हामीले अर्को गीत बनाउनको लागि अब मेहनत गर्नु पर्दैन, हामी म्युजिक फिल्डकै भयौँ नि त। यदि म फुटबल खेल्छु र मेरो छोरालाई म फुटबलर बनाउन कति सजिलो हुन्छ मलाई, हुन्छ नि होइन, मैले फुटबलको मान्छेहरू चिनेको हुन्छु, सब चिज गरेको हुन्छ नि त। त्यो भएर अशोकलाई चाहिँ अब हामीले कहिले छोड्ने कहिले पक्रिने होइन क्या, he is our part of family. तपाईँले अशोकलाई कहिले बिर्सिन सक्नुहुन्छ?
म सक्दिनँ।
जिन्दगीमा सक्नुहुन्न नि, त्यही हो, हामीले कसरी सक्छ र, हुँदैन त्यो।
के छ अब अशोक जस्तै अरू जन्माउनु हुन्छ कि भन्ने कुराहरू
अशोकलाई पनि हामीले जन्माएको होइन, भेरी फ्रेङ्कली अशोकलाई पनि हामीले केही गरेको होइन, भेरी फ्रेङ्क।
अवसर दिनुहुन्छ,
अवसर हामीले अवसर दिने हो, सिकाउने होइन, हामीले सिकाउन सक्दैनौँ कसैलाई पनि, राइट? नभए त बिहान बेलुका होमवर्क गर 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 भनेको बच्चालाई बिहान र बेलुका पक्रेको बिचरा फेल हुन्छ नि। हामी सिकाउन सक्दैनौँ, तर हामी सिक्ने अवसर चाहिँ हामी दिन्छौँ। तर त्यो भन्दै गर्दा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो मिसनै चाहिँ अब यस्तै खोज्ने यही गर्ने होइन। यदि भगवान्ले, समयले, सिचुएसन्सले, दर्शक श्रोताले यो सब कुरा जोडिएपछि आएको एउटा कुनै घटना, परिघटना, दृश्यलाई हामीले मनन गरेर चाहिँ यसलाई हामीले गर्न सक्ने ग्रुमिङ, गर्न सक्ने सपोर्ट्स चाहिँ जिन्दगीभर पनि गर्छौँ। मात्रै अशोकलाई मात्रै गरेर अब अरूलाई गर्ने भनेको होइन, यो भन्दै गर्दा तर अशोकको जस्तो एउटा लिएर पनि त आउनु पर्यो। अशोक बन्नको लागि त्यसको त्यसरी आउनु पनि पर्यो नि, आफूले पहिला त मेहनत गर्नु पर्यो नि, आफू उठ्नु पर्यो नि, आफूसँग प्यासन हुनु पर्यो नि, होइन? प्यासन भएर होइन आइसकेपछि उहाँलाई चाहिँ हामीले एउटा सिक्ने अवसर दिने हो। सिक्नु उहाँलाई नै पर्छ, हिँड्नु उहाँलाई नै पर्छ होइन। अशोकले सेकेन्ड गीत आफै गाउने हो नि त, हामीले त म्युजिक ट्र्याक बनाइदिने हो, लिरिक्स राम्रो ट्राई गरिदिने, राम्रो म्युजिक भिडियो बनाइदिने, राम्रो प्रमोसन्स गर्ने हो होइन। तर गाउने चाहिँ अशोकले आफै हुने स्टुडियोबाट।
यो यहाँ एउटा हामीले देखिरहेको छौँ होइन, टङ्क सर र हाम्रो अशोक भाइको बनाइदिनु भएको छ आर्ट होइन, यो कसले बनाएको तपाईँलाई थाहा छ?
यो चाहिँ हामीलाई बुटोलबाट आज आएको, यहाँ नामै छ उहाँको सुनिताजी,
खास कहाँबाट आएको हो खास? हजुर हजुर
सुनिताजीले चाहिँ पठाउनु भएको, आजै गाडीबाट आएको थियो।
हजुर। यस्तै सहयोगहरू त थुप्रै आइसक्यो होला तपाईँहरूलाई, के के छ
यस्तो छ यो मायाको चिन्हहरू जस्तो यस्तो छ, कसैले डल पठाउनु भएको छ होइन, डलहरू पनि आएको छ, सेटअप्स हुँदैछ होइन।
मायाको चिन्हहरू? हजुर हजुर
अब यो हरेक कुरा, यो फ्यान पनि राखिदिनु भनेर कसैले भन्नुभएको होला, यो पर्दा राखिदिनु कसैले भन्नुभएको होला, कलर म गरिदिन्छु कसैले भन्नुभएको होला होइन।
हजुर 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 फिल्मै गर्नु।
लाइटिङ, यो लाइटिङ छ नि, यो लाइटिङ विवेकजीले गर्नुभएको, फ्रीमा गर्नुभएको उहाँले यो सबै चिज होइन।
हजुर,
सो सबैले यो टाइल कसैले हाल्नुभएको, यो स्पिकर कसैले दिनुभएको, what ever, यो सबै चिज चाहिँ तपाईँले नै गर्नुभएको।
आफ्नो मनबाटै गर्नुभएको।
जस हामीले चाहिँ यो टिभी यहाँ नराखेर यहाँ राख्दै
हजुर, यो यहाँ राख्नुको कारण चाहिँ के छ खास?
होइन, मतलब भन्न खोजेको यसलाई प्लेसमेन्ट चाहिँ हामीले गरिरहेको छ, यो घर प्लेसमेन्ट गरे जस्तै त्यो चाहिँ हो।
हजुर, भनेपछि अशोकको कोठा चाहिँ कुन हुन्छ यहाँ?
अशोकको कोठा यो हो, यो कोठा अशोकको।
यो हुन्छ है।
अशोक त्यति बस्दैन नि त, तर पनि उनको कोठा यही हो, डेकोरेट गरेर राखिदिन्छौँ।
अशोक बस्दैन पनि उहाँहरूको लागि डेकोरेट गरेर राख्नुहुन्छ।
यो उनको मम ड्याडको कोठा हो होइन, मम ड्याडको यहाँ किचन छ होइन, यहाँ किचन छ, यहाँनिर तपाईँको फ्रिज छ होइन, पूजाआजा छ, यहाँनिर कुखुरा के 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 भन्नुहुन्छ उहाँहरूको इच्छा रहेछ होइन, त्यो अनुसारले त्यसो बिजी हुनको लागि।
मम ड्याडी। हजुर, यतापट्टि किचन हुन्छ। हजुर हजुर हजुर। ओके, अब हामी तपाईँ पनि एकदम व्यस्तै हुनुहुन्छ, अहिले काम गरिरहनु भएको छ होइन, थोरै भए पनि समय दिनुभएको छ, एकदमै धन्यवाद भन्छु होइन।
हजुर हजुर thank you.
र अन्तिममा भोलि हुने कार्यक्रमको होइन कति ढुक्क हुनुहुन्छ तपाईँ, विश्वस्त हुनुहुन्छ कि कार्यक्रम सक्सेस हुन्छ भनेर तपाईँ भोलि?
यो कुरा चाहिँ हामीले सक्सेस गर्ने नै होइन, अझै पनि भन्छु, हामीले बनाउने नै होइन।
हजुर, पक्कै पनि
हामीले चाहिँ के गरिदियौँ भने तपाईँहरू यति आउनुहुन्छ मान्छे भनेर हामीले ठुलो प्राङ्गण बनायौँ, तपाईँहरू यति धेरै आउँदै हुनुहुन्छ भनेर हामीले चाहिँ दमकमा गाडीबाट उत्रिने बित्तिकै गोर्खा डिपार्टमेन्ट स्टोर छ, त्यहाँनिर नै तपाईँले प्रोग्राम हेर्नुहोस्, तपाईँको लागि राम्रो साउन्ड सिस्टम राखिदिएका छौँ।
हजुर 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 हजुर
हाम्रो जो जो गेस्टहरू आउँदै हुनुहुन्छ, गेस्टहरूको लागि हामीले राम्रो स्टेज, धेरैजना बस्न सक्ने स्टेज होइन, त्यसमा राम्रो खालको कम्फर्ट सोफा होइन, त्यो हामीले चाहिँ त्यो एरेन्ज मात्रै गरिदिएका छौँ होइन।
हजुर हजुर
अब तपाईँहरू आउँदै हुनुहुन्छ नि त, सबै आउँदै हुनुहुन्छ र आउनु पनि पर्छ।
हजुर
यो एउटा ऐतिहासिक एउटा एकदमै ठुलो क्षण हो होइन, किनभने यो एउटा इक्जाम्पल हो मात्रै होइन क्या।
हजुर
म तपाईँलाई भनौँ, हामी 7 अर्ब मान्छे छौँ होइन, हामी जति 3 करोड नेपाली छौँ नि, 80 करोड घन्टा व्यक्तिगत मान्छेको सबै जोड्ने भने 80 करोडभन्दा बढी घन्टा मान्छेले अशोक दर्जीको बारेमा, अशोक बाबुको कुरा गरिसके।
हजुर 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 हजुर
तपाईँले कतिचोटि गर्नुभयो होला काउन्ट गर्नु त, साथीसँग गर्नुभयो, युट्युब हेर्नुभयो, तपाईँको इन्डिभिजुअल 24 घन्टाको लाइफमा हरेक दिन तपाईँले छुट्याउने हो भने र हरेक मान्छेसँग 80 करोड घन्टा हेर्नुहोस् भन्दा बढी मान्छेले डिस्कस गरिसके, गफ गरिसके, यत्रो सेन्सेसन्स क्रिएट भइसक्यो होइन।
हजुर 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 हजुर
भनेपछि तपाईँहरू सम्पूर्ण यो एउटा ऐतिहासिक पलमा म पनि लाइभ थिएँ त्यहाँ, मैले पनि देखेँ भन्दा पनि त्यहाँनिर चाहिँ म पनि हुँ है, म पनि आम the part होइन।
हजुर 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 हजुर
मान्छेले पैसा दिएर मात्रै सहयोग हुँदैन, तपाईँले कमेन्ट गरिदिनु भयो भने सहयोग भयो, लाइक गरिदिनु सहयोग, तपाईँले मन पराइदिनु भयो सहयोग भयो, मन पराइदिनु भएन पनि सहयोग हो त्यो, किनभने तपाईँको लागि फेरि नेक्स्ट टाइम मन पराउने will try होइन।
हजुर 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 हजुर
तर खुट्टै तान्न खोज्नु चाहिँ फेरि त्यो चाहिँ अपराध हो, सहयोग असहयोग होइन, अपराध हो।
हजुर हजुर। यस्तो धेरै धेरै कुराहरू पनि भयो होइन, धेरै अब नराम्रो कुराहरू मिडियामा आयो, धेरै कुराहरू आयो, के भन्नुहुन्छ यस विषयमा चाहिँ होइन? अशोकको विषयमा यसरी नराम्रो कुराहरू पनि धेरै आएका छन्।
अब म तपाईँलाई एक क्वेसन सोध्छु कि यत्रो यता तपाईँलाई पनि सोधौँ न होइन, तपाईँ युट्युबर, तपाईँसँग यति नलेज छ, तपाईँले हामीभन्दा बढी युट्युब चलाउनुहुन्छ, कुन च्यानलले के अपडेट गर्यो, कति घन्टा गर्यो, कति लाइक आयो, कति कमेन्ट आयो होइन, एनालाइसिस गर्नुहुन्छ।
हजुर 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 हजुर।
यत्रो आउँदाखेरि तपाईँलाई के लाग्छ यो आएको झुटो आरोपहरू, यो चाहिँ आरोप हो कि अथवा रियालिटी हो कि? तपाईँलाई दुःख लाग्छ लाग्दैन यस्तो सुन्दा?
मलाई एकदम दुःख लाग्छ किनकि यसरी राम्रो काम गरिरहँदाखेरि।
राइट, यही हो सब, तपाईँ हामी नै हुन्, यही हुन्छ।
हजुर हजुर
तर मैले पनि एउटा कुरा लास्टमा के भन्न चाहन्छु भने, कसैले अशोकको बारेमा नराम्रो कुरा गर्दा हामीलाई के फरक पर्छ, हामी बच्चा हो, किड हो, बुझ्न सक्दैनौँ, केही फरक पर्दैन, ढकढकमा ढकमकाउन कसैले सक्दैन, सक्थ्यो भने यो हुने थिएन।
हजुर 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 हजुर
तर त्यसले इम्प्याक्ट चाहिँ कस्तो पार्छ भने, कोही बिहान उठ्यो, युट्युब खोले, अशोक दर्जीको बारेमा यस्तो नराम्रो भनेपछि उसलाई रिस उठ्छ क्या, हेर्ने भ्युवर्सलाई, दर्शक श्रोतालाई रिस उठ्छ।
हजुर हजुर हजुर
किन रिस उठ्छ भने उसले त अशोक दर्जीको भिडियो हेर्दा त उसलाई खुसी हुनको लागि, इन्सपायर हुनको लागि, मोटिभेट हुनको लागि हेरेको भिडियो, कसैले चाहिँ नेगेटिभ यो यो भनेर हालेपछि उसको त्यो भएको 10 मिनट त्यो भिडियो उसले 10 मिनट टेम्परमा ल्याइदियो कि ल्याइदिएन त्यो भिडियोले।
हजुर
तपाईँ बिहान उठ्ने बित्तिकै 10 मिनट रिस उठ्यो भने अब तपाईँलाई 1 घन्टा कफी चिसो हुनेवाला छ, तपाईँ छोड्नुहुनेछ। So that impact to supporters, to public, to viewers होइन।
हजुर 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 हजुर
त्यही कारणले चाहिँ हामीलाई राम्रो राम्रो कहिले पनि कसले पनि त्यो असर परेन, पर्दैन पनि।
हजुर हजुर
तर त्यो कन्टेन्टले, त्यस्तो भनाइहरूले चाहिँ हाम्रै दर्शक श्रोताहरूको मुड अफ गरिदियो, मुड बिगारिदियो, नगरिदिनु न प्लिज त्यति भन्ने मात्रै हो।
हजुर हजुर हजुर। ओके, अब अन्तिममा तपाईँलाई हेरिरहनु हुने दर्शक महानुभावहरू होइन, देश तथा विदेशबाट माया गर्ने दर्शकलाई के भन्नुहुन्छ?
मलाई हेर्ने ए ओके यहाँ मलाई केही पनि भन्नु छैन।
हजुर, तपाईँलाई हेरिरहनु भएको छ यहाँ हेरिरहने दर्शकलाई चाहिँ।
तर अशोक दर्जी, अशोक बाबु चाहिँ हामी सबको बाबु हुन् हैन।
हजुर
अशोक बाबुको जीवनमा एउटा मात्रै पहिलो मात्रै गाना हो यो, उसको लाइफको म्युजिक करियर लाइफको चाहिँ हैन एउटा मात्रै पाना भरिँदैछ, अझै पानाहरू लेख्दै लेख्दै जानेछन्।
हजुर हजुर हजुर
अशोकले 50,000 भन्दा बढी गाना गाउनुपर्छ, गाउने अवसर हामीले दिनुपर्छ।
हजुर
त्यसको लागि चाहिँ हामीले प्लेटफर्म बनाउँदै जाउँ, सहयोग गर्दै जाउँ, सपोर्ट गर्दै जाउँ, माया गर्दै जाउँ, ठिक छ?
हजुर हजुर। हस् हस् हस्, धन्यवाद।
त्यो नै भन्न चाहन्छु म। र भोलिको प्रोग्राममा जो जो हुनुहुन्छ भोलि सबैजना आइदिनु होला। Thank you so much guys, thanks.
हस्, thank you so much, thank you so much. हस्।